मेरो अति नै आदरणीय दाई सदर 1 समष्टिका सभासद श्रीमान प्रतिन सुब्बाज्यूको अनुमति दिँदै लगायत संस्थापक इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संस्थापक संयोजक मेरा आदरणीय दाई दाजु श्रीमान अजय अग्रजज्यू अनि मञ्चमा आसीन सम्पूर्ण हाम्रो पार्टीका विशिष्टगण, नगर पार्षद, पञ्चायत सदस्य सम्पूर्णलाई आफ्नो सम्बोधनमा राख्दै उसरी नै आज जतिजना पनि यस हलमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सोच, विचार अनि आदर्शहरूलाई आत्मसात गर्न हेतु हजुरहरू उपस्थिति दिनुभएको छ, तपाईँहरूलाई पनि आफ्नो सम्बोधनमा राख्दै म राप्गे राई हजुरहरू समक्ष दुई चारवटा शब्द राख्न गइरहेको छु है। र म अगाडि नै यही भन्छु, यसलाई भाषण नसम्झिनुहोस्। जे पनि मैले भन्न खोजिरहेको छु त्यो मलाई लाग्छ त्यो एउटा सत्य हो। हाल जुन चाहिँ यो पहाडमा तराई अनि डुवर्स गोर्खा जातिमाथि जुन खालके राजनीतिक षड्यन्त्र भइरहेको छ, दिनौँ जुन चाहिँ राजनीतिको स्तर घट्दै गइरहेको छ, यहाँनिर सकारात्मक राजनीतिको कमी भइरहेको छ अनि जति पनि नकारात्मक तत्त्वहरूको अनि त्यस हिसाबको राजनीतिहरूले बढोत्तर पाइरहेको मलाई आभास भइरहेको छ। र अब सर्वप्रथम यो झन्डाको तपाईँलाई मूल्य बुझाउन पर्दाखेरि यो झन्डामा हाम्रो दुईटा रङ छ, एउटा खुकुरी छ अनि एउटा तारा छ। हरियो रङले वृद्धि, समृद्धि, रूपान्तरण बुझाउँछ, प्रेरणा बुझाउँछ। निलो रङले तपाईँको समझदारिता बुझाउँछ, ज्ञान बुझाउँछ। अनि झन्डामा भएको जुन चाहिँ यो एउटा खुकुरी छ त्यो हाम्रो गोर्खा जातिको प्रतीक हो। अस्त्र शस्त्र खुकुरी हाम्रो जातीय हतियार। अनि झन्डामा भएको एउटा सिङ्गो ताराले अन्तमा गएर हाम्रो एउटा मात्र मूल उद्देश्य छ, त्यो हो गोर्खा ल्यान्ड भनेर बुझाउँछ। त्यो हो यो झन्डाको प्रतीक। अनि यो झन्डा त्यसै जन्मिएको होइन। यो झन्डा जन्मिँदाखेरि र जन्माउनका लागि धेरै यहाँनिर त्याग अनि बलिदान दिएको छ। जुन हाम्रो पार्टी भन्ने एउटा पार्टी थियो, 3 वर्ष पहाडमा रह्यो, जनताले असाध्यै माया पनि दियो, तर पनि त्यो झन्डामा गएको, त्यो नाममा गएको ऊर्जा, माया मानिसहरू पनि थियो जसलाई लाग्थ्यो कि होइन अब चुप लागेर बस्नु हुँदैन रहेछ। जति चुप लागेर बस्यो त्यति नै यो क्षेत्रलाई, हाम्रो पहाडलाई भड्कालोमा हाल्ने कार्य भइरहने रहेछ, हाम्रो जातिलाई सर्वनाश गर्ने कार्य भइरहने रहेछ, यहाँ घोटालाको टुरीखेल हुने रहेछ, अब चाहिँ हामी चुप लागेर बस्न सक्दैनौँ भन्ने व्यक्तित्वहरू, महानुभावहरू मिलेर यो पार्टीको जन्म गर्यो। अनि यो पार्टीको उद्देश्य हो हाम्रो जातिको उन्मुक्ति। धेरै प्रकारको उन्मुक्तिहरू छ, छुट्टै राज्यले मात्रै उन्मुक्ति हुन्छ भन्ने सोच अब हामीले निकाल्नुपर्छ। धेरै किसिमको उन्मुक्तिहरू छ। तपाईँको अहिले मैले भन्न पर्दाखेरि यो झन्डा अनि यो नेतृत्वहरू सदैव हामी जनताको साथमा छौँ, हामी सडकमा छौँ, जनताको माझमा छौँ, हामी श्रमिक वर्गको साथमा छौँ, हामी युवा युवतीहरूको साथमा छौँ, हामी विद्यार्थीहरूको साथमा छौँ। सुखमा नभए पनि हामी दुःखमा साथमा हुने हामी यो जमात हौँ। अनि जुन चाहिँ अहिले घरि गोर्खा जातिको एउटा रित्तिँदै गरेको स्वाभिमान छ, त्यो स्वाभिमानलाई पनि फेरि त्यो गुमाएको गरिमा फर्काइ ल्याउनको लागि जन्मिएको यो झन्डा हो। आजको दिनमा तपाईँले हेर्नुहोस्, हाम्रो गोर्खा जातिको जुन चाहिँ स्वाभिमान छ, धमिलिएर रित्तिएर कलङ्कित पारिसकेका छन् नेता। अहिले हाल यो जिटिए चलाउने नेता बनाउँदाहरूले कहीँ राम्रो छैन। टुरिस्ट आयो दार्जिलिङमा मैला छ, के पनि छैन भन्ने यो सुरु भइसक्यो भन्न। यो कसले गर्दाखेरि हो? उहाँले आफ्नो जिम्मेवारी लिएपछि जिम्मेवारी पुरा त गर्न पर्यो। सत्ता भनेको खालि कमिसन खानु होइन दाजु हो। सत्ता भनेको आफ्नो व्यक्तिगत उत्थान मात्रै होइन दाजु हो, साथी हो। सत्ता भनेपछि जनताको सेवा गर्नुपर्छ, पनि सचेत हुनुपर्छ। जनता कसरी सचेत हुनुपर्छ भन्दाखेरि भनिन्थ्यो भने सर्वनाश पारिसकेका छन्। त्यसले गर्दा यो झन्डा जनताको अवसर छैन। अनि दुर्भाग्यपूर्ण कुरा, अनि नेताको गाडी पछि पछि रेकमेन्डेसनको सिग्नेचर तिम्रो एप्लिकेसनमा गर्नुपर्छ युवा साथी, युवा युवती साथीहरू। भनेपछि त्यत्रो साल तिमीले दुःख गरेर पढेर आफूलाई सक्षम बनाउनुको लागि जति परिश्रम गर्यो त्यो माइना राख्दैन। पहाडमा त्यो सृजना, यो सिस्टम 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 भन्नेहरूले यो सिस्टमै यहाँनिर स्थापित गरिसकेको छ। जबसम्म एउटा नेताको सिग्नेचर हुँदैन जग्गामा त्यो एप्लिकेसन पनि थाप्न मान्दैन। अनि एप्लिकेसन थापे पनि त्यो एप्लिकेसन धुलो परेर जान्छ, तर तपाईँको समस्याको समाधान हुँदैन। यस्तो शिष्टाचार, यसबाट हामीलाई उन्मुक्ति चाहिएको। अनि म बारम्बार भन्छु, हाम्रो प्रमुख संयोजक मेरो श्रद्धेय दाजु अजय एडवर्डज्यू हाम्रो जातिको अन्तिम आशा भनेर म भन्ने गर्छु। हामी सबैले भन्ने गरेका छौँ, जनताले पनि अहिले अन्तिम आशा अजय एडवर्डज्यू नै हो भनेर धेरै जग्गाहरूमा, अब अहिले डिजिटल जमानामा सोसियल मिडियामा हेर्नुहोस्, अन्तिम आशा अजय एडवर्ड्स भन्ने गरिन्छ। किन अन्तिम आशा? कसको लागि अन्तिम आशा? अजय एडवर्ड ती समूहहरूको लागि, ती श्रमिकहरूको अन्तिम आशा हो जसले 220 रुपियाँ, जसले 230 रुपियाँको जीवनबाट उन्मुक्ति पाउने सपना देखिरहेको छ, त्यसको लागि अजय एडवर्ड अन्तिम आशा हो। अन्तिम आशा ती बेरोजगार युवा युवतीहरूको लागि हो जसले आफ्नो सक्षम हुँदा हुँदा पनि नेताको पछि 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 कुद्न पर्छ, आफ्नो त्यो जति पनि भएको सर्टिफिकेटहरूको माइनै नराखेको जस्तै यो नेतादेखिको त्यो नेता, त्यसको लागि आफ्नै जग्गामा आफ्नै घरको भात खाएर रोजगार गरेर आफ्नो परिवारको पेट पाल्छु भन्ने सोच्ने युवा युवतीहरूको लागि, त्यसको लागि अन्तिम आशा अजय एडवर्ड हो। अजय एडवर्ड ती चालक दाजुभाइ साथीहरूको अन्तिम आशा हो जसले आफ्नो गाडी कुदाएर आफ्नो परिवारको पेट पालिरहेको छ। विभिन्न किसिमको ह्यारेसमेन्ट पाउँछ, विभिन्न किसिमको ह्यारेसमेन्ट पाउँछ। बाटो खराब, त्यो ड्राइभर मेरो हाम्रो चालक दाजुभाइहरूको के गल्ती त्यो बाटो खराब भने त्यो प्रशासनले हेर्नुपर्ने कुरा हो। त्यसमा टुरिस्टहरूकोबाट, पेसेन्जरहरूकोबाट ह्यारेसमेन्ट, प्रशासनको अलग्गै ह्यारेसमेन्ट, यो ह्यारेसमेन्टबाट उन्मुक्त हुनुको लागि अजय एडवर्ड अन्तिम आशा हो। अजय एडवर्ड त्यो वृद्ध वृद्धिहरूको अन्तिम आशा हो जसले चाहन्छन् कि आफ्नो भेगमा, पहाडमा, जिटिए क्षेत्रमा राम्रो खालके स्वास्थ्य प्रणाली आओस्, घरमा बुनियादी गुणस्तरण कार्य भएको बाटो होस् भनेर सपना देखिरहेका छन्। एउटा पुल आफ्नो जग्गामा नभएकोले गर्दाखेरि कति दुःख गर्नुपर्छ, स्ट्रेचरमा बोकेर आधी घन्टा एक घन्टा मेन रोडमा निकाल्नुपर्छ। अनि यहाँनिर एउटा गुणस्तरीय बाटो होस्, पुल होस् भन्ने जति पनि वृद्ध वृद्धिहरू छ नि, उहाँको अन्तिम आशा अजय एडवर्ड हो। अजय एडवर्ड कसको अन्तिम आशा हो भन्दाखेरि अजय एडवर्ड अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट ती शहीद परिवार अनि ती शहीद आत्माहरूको लागि अन्तिम आशा हो जसले आफ्नो प्राणको आहुति बङ्गालदेखिको छुट्याउनको लागि आफ्नो प्राणको आहुति दिए नि, छुट्टै बङ्गालदेखिको हामी छुट्टिन्छ भनेर सपना देखेर त्यो सपनाको लागि अजय एडवर्ड अन्तिम आशा हो। हामीले त्यसै अजय एडवर्डलाई अन्तिम आशा हो भनेको होइन, उहाँलाई हामीले सक्षम छैन तर पनि जबरजस्ती सक्षम देखाउनु खोजेको होइन, यो सत्यता हो, सत्यता। त्यसले गर्दाखेरि हामीले अजय एडवर्डजीलाई हामीले आफ्नो नेता मानेको हो, माथिबाट ढक्कै कुनै एउटा तत्व शक्तिले राखिदिएको होइन। जाल बुनेर, आन्दोलन भङ्गालेर, खुट्टा ढोकेर, खुट्टा पैताला चाटेर त्यसरी हामीले अजय एडवर्डलाई नेता भनेको होइन। देखेर, आँखाले कर्म गरेको देखेर, उहाँको सक्षमता निहालेर हेरेर हामीले हाम्रो नेता मानेको अजय एडवर्ड्सलाई, त्यसै होइन। आजको दिनमा तपाईँहरूले जतिजना पनि यहाँ उपस्थित हुनुहुन्छ अनि डिजिटल जमाना भएको कारणले गर्दाखेरि सामाजिक सञ्जाल माध्यम जतिजनाले पनि मैले भनेको कुराहरू भएको छ, निहाल्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्। आजको दिनमा जातिलाई माया गर्ने, दाग नलागेको, आन्दोलन नभङ्गालेको, कमिसनमा लिप्त नभएको नेता, समूह, झन्डा, यो झन्डा अनि अजय एडवर्ड भाइ देखाउ त, देखाउ न त, देखाउ, देखाउ। अजय एडवर्डले राजनीति जान्दैन भन्दै कुद्छ, नजानोस् न त। तिमीहरू जस्तै कमिसन खाने राजनीति सिक्नु पनि छैन हामीलाई, खासै हो भने सिक्नै छैन। हामीलाई कस्तो राजनीति सिक्नु छ भन्दा हामीलाई ब्रिज बनाउने, आफ्नो गोजीको पैसाले ब्रिज बनाउने त्यस्तो राजनीति सिक्नु छ। गोजीको पैसाले बाटो बनाउने त्यस्तो राजनीति सिक्नु छ। जनतालाई दुःख पर्दाखेरि पङ्खामा बसेर मात्र मानेर होइन, तर पसिनै पसिना हुँदै जनताको माझमा नारा लगाउने अजय एडवर्ड जस्तै नेता अनि राजनीति सिक्नु छ हामीलाई। त्यसै हामीले मानेको होइन। अनि त्यसै हामीले उहाँहरूलाई होइन, हामीलाई साथ दिनुहोस् न, जनताको कति भलो हुँदैछ हेर्नुहोस् त भनेर त्यसै भनेको होइन हामीले। अहिलेभरि पहाडमा दुई तरिकाको जमात छ, दुई तरिकाको। एउटाले जनताको सुविधाको लागि आएको जति पनि रकमहरू छ त्यो रकमहरू खाएर, त्यो रकमहरूमा घोटाला गरेर, त्यो रकममा पर्सेन्टेज खाएर जनतालाई चाहिँ खुनको आँसु रुवाउने एक जमात छ भने अर्को जमात गोजीको पैसा दिएर आफ्नो छोराछोरीको भाग काटेर आफ्नो खल्ती खाली पारेर जनताको सेवा गर्ने दुई तरिकाको जमात छ। अब जनताको हातमा छ त्यो खुनको आँसु रुवाउने जनतालाई अनि यहाँनिर जनताको सेवा गर्नको लागि मरहत्ते गर्ने समूहमा कसलाई छान्नु सक्नुहुन्छ, जनताको अगाडि छ, यो तपाईँको हातमा छ। यो तपाईँलाई हामीले जिम्मेवारी छोडेका छौँ। तपाईँलाई यहाँ पहाडमा, दार्जिलिङमा, तपाईँको क्षेत्र, तपाईँको गाउँमा सुशासन चाहिएको, तपाईँहरूलाई आउनुपर्ने बुनियादी समस्याको समाधानहरू चाहिएको हो कि होइन? एक दिन भोटमा मजा गरौँ, त्यहाँदेखिको 5-6 वर्ष कति वर्ष हामी दुःखमा जिउँ भन्ने त्यो गर्नुहुन्छ, त्यो छान्न अब तपाईँहरूले सिक्न पर्छ। अनि म फेरि पनि भन्छु यहाँबाट, हामीले अजय एडवर्डलाई त्यसै चाहिँ नेता मानेको होइन, त्यसै हावामा हो हरिमा लागेर होइन, देखेका हौँ हामी। मै अजय दाजुको विपक्षको पार्टीमा बस्दाखेरि धेरै साल अगाडि, तर धेरै साल अगाडि विपक्षमा बस्दाखेरि पनि यो क्षेत्रलाई अनि पहाडलाई अजय दाजुले कतिको माया गर्छ भनेर हामीले त्यहाँदेखि हेरिरहेको। हामीले अजय दाजुलाई विपक्षीमा बसेर पनि हेऱ्यौँ। हामी अब म पार्टी गर्दिनँ वाक्कै भयो भनेर न्युट्रल बस्दा पनि अजय दाजुलाई हेरेको हौँ, अनि अजय दाजुकै पार्टीमा बसेर पनि अजय दाजुलाई नजिकसँगले हेरेको हौँ। अन्त चाहिँ हामीले मानेको होइन, यो मान्छेले ठिक होला राजनीति जान्दैन भन्छ, ठिकै छ, तर यो मान्छेको मन सफा अनि यो मान्छेकोमा इमान्दारिता चाहिँ परिपूर्ण छ भनेर हामी अहिले घडी हामीलाई जाति बचाउनु हो भने, हाम्रो स्वाभिमान बचाउनु हो भने हामीले गुमाएको गरिमा बङ्गाल सरकार र केन्द्र सरकार अगाडि हामीले हाम्रो जुन चाहिँ गरिमा छ नि खुट्टामा यसरी फ्याँकेका छौँ, त्यो गरिमालाई फेरि फर्काइ ल्याउनु हो भने उहाँको साथ दिनुपर्छ, उहाँको समूहको साथ दिनुपर्छ भनेर नै हामीले उहाँलाई नेता मानेको हो। त्यसै होइन। मलाई त ढुक्कै लाग्छ आकाशमा भएको चन्द्रमा अनि त्यो कञ्चनजङ्घा यो नेता भनाउँदा हातदेखिको टाढो छ, नभए त्यो पनि बेचेर कमिसन काट्नु लाग्यो। कञ्चनजङ्घाको पनि खान्थ्यो, चन्द्रमाको पनि खान्थ्यो, त्यो डर लाग्छ। रुख पात झार इँटा ढुङ्गा काटी केही त छोडेको छैन, छोड्दै होला चन्द्रमा, छोड्दैन। त्यसले गर्दाखेरि म भनेको आज तपाईँहरू यहाँ आउनुभएको छ, तपाईँहरूले हाम्रो आदर्श बुझ्नुहोस्। हामीले तपाईँहरूमा आएर लु यो झन्डा पक्रिनुहोस् बाटो बनाइदिन्छु होइन, यो झन्डामा विश्वास गर्नुहोस् न। विश्वास गर्यो भने जति पनि क्षेत्रहरू छ सबैमा हामी सक्दो, अनि भएन भने हामी थैथक गरेर हामी तपाईँहरूलाई सेवा पुर्याउन चाहन्छौँ। यो हो हाम्रो सोच। यो सोच तपाईँहरूले बुझिदिनुहोस्। अनि यो सोचलाई यो पहाडको सम्पूर्ण कुना काप्चामा पुर्याउने जिम्मेवारी तपाईँको हो, मेरो हो, हाम्रो हो। अनि पार्टीको पदाधिकारी पदभार सम्हालेको शब्द अंश सुन्नुहोस् न, पद अनि भार।
त्यो पदभार त्यसै पाएर गजबले भएर चेयरमा बस्नु पनि होइन। तपाईँले यदि एउटा पार्टीको पदभार पाउनु भएको छ भने पदसँग तपाईँले भार पनि पाउनु भएको छ, त्यो भार तपाईँले थाम्नु सक्नुपर्छ। साधारण कार्यकर्ताहरूले आफ्नो जीवनको 2 घन्टा पार्टीलाई दिँदैछ भने पद अधिकारी गर्नेहरूले 4 घन्टा दिनुपर्छ, 4 घन्टा। अनि जति पनि जुन जुन भेगमा गाउँमा बस्नुहुन्छ, यो आदर्श बुझेर, झन्डाको तपाईँको मिनिङ बुझेर यो तपाईँले अघि बढाइदिनुहोस्। किन भन्दाखेरि आजको दिनमा एकैजना मान्छे पनि छोडिनु हुँदैन। किन भन्दा पहाडलाई सङ्घाल्नु हो भने भर्खालोमा पसिसकेको हाम्रो यो जाति, हाम्रो यो क्षेत्रलाई फेरि डोरी बाँधेर माथि तानेर पुरानो गरिमा स्थानमा पुगाउनु भने प्रत्येक व्यक्ति, युवा, नारी, वृद्ध वृद्धिहरूको साथ चाहिन्छ। यति भन्दै हजुरहरूबाट टाढिन चाहन्छु। जय गोर्खा! जय गोर्खा भन्नु लजाउनु हुँदैन है। यो सिस्टम फेरि रित्तिँदैछ। आजकल जय गोर्खा भन्नु लजाउँछ। एक समय थियो फोनमा हेलो होइन, जय गोर्खा दाजु, जय गोर्खा दिदी भन्ने यो एउटा प्रथा थियो। तर यो प्रथा पनि पहाडबाट रित्तिँदैछ। किन भन्दा हाम्रो स्वाभिमान रित्तिँदैछ नि त। त्यसले गर्दाखेरि जय गोर्खा भन्नु कहिले पनि लाज नमान्नु। जय गोर्खा!